नमस्कार दर्शकवृन्द, एरिना टेलिभिजनको साप्ताहिक कार्यक्रम विश्व समाचारमा यहाँलाई स्वागत गर्छु। म महेश कुरागाई। हामी यस कार्यक्रममा साताभरि विश्व जगतमा घटेका विभिन्न घटनाहरूमध्ये केही घटनाहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। यो साता पनि विश्व जगतमा विभिन्न घटनाहरू चर्चामा रहे। आज हामी साताभरि विश्वभरका सञ्चार माध्यममा छाएका तिनै समाचारहरूमध्ये केही छानिएका समाचार सामग्रीका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवात गर्नु अघि तिनै छानिएका समाचारमध्ये आजको कार्यक्रममा प्रस्तुत हुने सामग्रीहरूको संक्षिप्त झलक हेरौँ। ब्रेक्जिट प्रस्ताव संसदबाट पारित गराउन कसरत गरिरहेकी बेलायती प्रधानमन्त्री टेरेजा मे को पद सङ्कटमा, मन्त्रीहरू नै लागे मेलाई प्रधानमन्त्रीबाट हटाउन। चीनको रासायनिक मल उद्योगमा विस्फोट, 44 जनाको मृत्यु, 90 घाइते। सिरियामा इस्लामिक स्टेट पूर्ण रूपमा पराजित भएको अमेरिका समर्थित एसडीएफको दावी, IS भन्छ क्यालिफेट अन्त्य भएको छैन। न्युजिल्यान्डकी प्रधानमन्त्रीको संसदमा भावुक सम्बोधन, उनको नेतृत्व शैली र सुझबुझको भयो अन्तर्राष्ट्रिय तहमा प्रशंसा। पाकिस्तानमा 121 वर्षदेखि कठोर सजाय भोग्दै एउटा वरको रूप। कार्यक्रम सुरु गर्नु अघि एक छोटो प्रसङ्ग। भारतीय जनता पार्टी बीजेपीले लोकसभा चुनावका लागि आफ्नो उम्मेद्वारको पहिलो सूची सार्वजनिक गरेको छ। जसअनुसार प्रधानमन्त्री नरेन्द्र मोदी एकपटक फेरि वाराणसीबाट चुनाव लड्ने भएका छन्। पार्टी अध्यक्ष अमित शाह भने गान्धीनगरबाट चुनाव लड्ने जनाइएको छ। गृहमन्त्री राजनाथ सिंह लखनऊ, स्मृति इरानी अमेठी, भीके सिंह गाजियाबादबाट चुनाव लड्नेछन्। यो पटक टिकट दिँदा विधानसभा चुनावको परिणामलाई खास ध्यान दिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बीजेपीले लोकसभा चुनावका लागि आफ्नो उम्मेद्वारको पहिलो सूची सार्वजनिक गरेको यो संक्षिप्त प्रसङ्गसँगै आजको कार्यक्रम सुरुवात गरौँ। ब्रेक्जिट प्रस्ताव संसदबाट पारित गराउन कसरत गरिरहेकी बेलायती प्रधानमन्त्री टेरेजा मे को प्रधानमन्त्री पद सङ्कटमा परेको समाचारबाट। युरोपेली सङ्घबाट बेलायतको बहिर्गमन ब्रेक्जिट प्रस्ताव संसदबाट पारित गराउन कसरत गरिरहेकी बेलायती प्रधानमन्त्री टेरेजा मे को पद सङ्कटमा रहेको समाचार प्रकाशमा आएका छन्। क्याबिनेटकै केही वरिष्ठ मन्त्रीहरूले मेलाई प्रधानमन्त्रीबाट हटाउने योजनामा लागेको समाचारले बेलायती राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो सामग्री। युरोपेली सङ्घबाट बेलायतको बहिर्गमन ब्रेक्जिट प्रस्ताव संसदबाट पारित गराउन कसरत गरिरहेकी बेलायती प्रधानमन्त्री टेरेजा मे को पद सङ्कटमा रहेको समाचार प्रकाशमा आएका छन्। क्याबिनेटकै केही वरिष्ठ मन्त्रीहरूले मेलाई प्रधानमन्त्रीबाट हटाउने योजनामा लागेको समाचारले बेलायती राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। केही दिन यता मे क्याबिनेटका मन्त्रीहरू ब्रेक्जिट सङ्कट समाधानका लागि यही योजनामा व्यस्त रहेको बताइएको छ। मे को उत्तराधिकारी वातावरण, खाद्य तथा ग्रामीण मामिला मन्त्री माइकल गोभ हुने चर्चा समेत सुरु भएको छ। मे को जिम्मेवारी अन्त्य लगभग निश्चित छ। उनी 10 दिनभित्र बाहिरिनेछन्, एक मन्त्रीको भनाई उद्धृत गर्दै बेलायती अखबार द टाइम्सले लेखेको छ। समाचार अनुसार मेलाई राजीनामाका लागि बाध्य पार्ने मन्त्रीहरूको योजना छ। केही अखबारले कार्यकारी प्रधानमन्त्रीका सम्भावित उम्मेद्वारका रूपमा दलका उपनेता डेभिड लिडिङटन रहेको पनि उल्लेख गरेका छन्। लिडिङटनले आफू 100% प्रधानमन्त्री मे को पक्षमा रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका राजनीतिक सम्पादक लाउरा क्वेन्सबर्गले भने भित्रभित्रै कुटिल चाल चलिएको उल्लेख गरेकी छिन्। प्रभावशाली मानिने अर्थमन्त्री फिलिप ह्यान्डमले मे को ब्रेक्जिट डिल जटिल रहेको र बेलायती संसद हाउस अफ कमन्सबाट पारित हुन नसकेको स्वीकारेका छन्। उनले अहिले प्रधानमन्त्रीकै दल कन्जर्भेटिभका नेताहरू धेरै विचलित भएकाले समाधानको नयाँ विकल्प चाहिरहेको दावी गरे। ह्यामन्ड सहित अन्य मन्त्रीहरू मेलाई हटाउने योजनामा सक्रिय रहेको समाचारमा उल्लेख छ। मे को ब्रेक्जिट प्रस्ताव यसअघि दुई पटक संसदबाट अस्वीकृत भइसकेको छ भने यो साता तेस्रो पटक संसदमा पुनः मतदान हुने कार्यक्रम छ। यद्यपि संसदहरूबाट पर्याप्त समर्थन जुट्ने स्थिति नआए मेले मतदान नगराउन सक्ने अड्कलबाजी पनि गरिएको छ। यदि संसदबाट पारित नभए ईयूले बेलायतलाई नयाँ योजना प्रस्ताव गर्न 12 अप्रिलसम्मको समयसीमा दिइसकेको छ। ब्रेक्जिट प्रस्ताव सांसदहरूले पारित गरे भने ब्रेक्जिट समयसीमा 29 मार्चबाट 22 मेसम्म सार्न 27 EU राष्ट्रका नेता सहमत भएका छन्। मेसँग अब 4 मात्र विकल्प बाँकी छ।
पहिलो, उनको ब्रेक्जिट प्रस्ताव आगामी साता पारित गर्ने, दोस्रो समयसीमा बढाउने, तेस्रो धारा 50 खारेज अर्थात् ब्रेक्जिट रद्द गर्ने र चौथो बिना सम्झौता नो डिल इयुबाट बाहिरिने। प्रधानमन्त्री मेलाई यतिखेर चौतर्फी दबाव छ। धारा 50 खारेज गरी ब्रेक्जिट प्रक्रिया रद्द गर्न माग गर्दै आइतबार दिउँसोसम्म 50 लाख बढी हस्ताक्षर सङ्कलन भएको छ भने शनिबार लन्डनमा ब्रेक्जिटको दोस्रो जनमत सङ्ग्रह माग गर्दै करिब 10 लाख जनाले प्रदर्शन गरेका थिए। ब्रेक्जिट प्रस्ताव संसदबाट पारित गराउन कसरत गरिरहेकी बेलायती प्रधानमन्त्री टेरेजा मे को प्रधानमन्त्री पद सङ्कटमा परेको यो प्रसङ्ग पश्चात अब चर्चा गर्दैछौँ चीनको रासायनिक मल उद्योगमा विस्फोट हुँदा ठूलो धनधनको क्षति भएको समाचारको। पूर्वी चीनको जियाङसु प्रान्तको याङचेङ जिल्लामा रहेको एउटा रासायनिक मल उद्योगमा ठूलो विस्फोट हुँदा 44 जनाको मृत्यु हुनुका साथै अन्य 90 जना घाइते भएका छन्। उद्धार कार्यको प्रमुख कार्यालयले सो जानकारी दिएको हो। यद्यपि यस विस्फोटमा परी घाइते भएका करिब 640 व्यक्ति उपचारार्थ अस्पताल पुगेका थिए। तीमध्ये 32 जनाको स्थिति गम्भीर रहेको र 58 जना नराम्ररी घाइते भएको बताइएको छ। 500 भन्दा बढी व्यक्ति उपचारपछि घर फर्किसकेका छन्। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको यो समाचार सामग्री। पूर्वी चीनको चियाङसु प्रान्तको याङचेङ जिल्लामा रहेको एउटा रासायनिक मल उद्योगमा ठूलो विस्फोट हुँदा 44 जनाको मृत्यु हुनुका साथै अन्य 90 घाइते भएका छन्। उद्धार कार्यको प्रमुख कार्यालयले सो जानकारी दिएको छ। यद्यपि यस विस्फोटमा परी घाइते भएका करिब 640 व्यक्ति उपचारार्थ अस्पताल पुगेका थिए। तीमध्ये 32 जनाको स्थिति गम्भीर रहेको र 58 जना नराम्ररी घाइते भएका बताइएको छ। 500 भन्दा बढी व्यक्ति उपचारपछि घर फर्किसकेका छन्। चीनमा केही वर्ष यता भएका घातक औद्योगिक दुर्घटना मध्येको यो पनि एक भएको बताइएको छ। आगलागी भएपछि भएको विस्फोटको समयमा भूकम्प मापन केन्द्रले 2.2 म्याग्निच्युडको कम्पन मापन गरेको भूकम्प मापन निकायले जानकारी दिएको छ। स्थानीय समयअनुसार बिहिबार अपराह्न 2:50 जाँदा याङचेङमा अवस्थित सो उद्योगमा विस्फोट भएको थियो। स्थानीय पत्र पत्रिकाका अनुसार विस्फोट यति शक्तिशाली थियो कि कारखानाको भवनहरूको भग्नावशेषहरू परसम्म लगेर कामदारहरू घाइते भएका थिए। विस्फोट निकै शक्तिशाली भएको र आगलागी सुरु भएको 12 घण्टापछि मात्र आगो नियन्त्रणमा लिएको चिनिया सरकारी टेलिभिजनले जनाएको छ। चीनमा यस्ता उद्योगहरूमा सुरक्षा व्यवस्थामा कमजोर भएको कारण औद्योगिक दुर्घटनाहरू भइरहने पाइन्छ। गत वर्ष नोभेम्बरमा उत्तरी चीनमा रसायन पदार्थ बोकेको एक गाडी दुर्घटना हुँदा 22 जनाको मृत्यु भएको थियो। गत वर्ष नै जुलाईमा दक्षिण पश्चिमी चीनको एउटा रसायन उद्योगमा विस्फोट हुँदा 13 जनाको ज्यान गएको थियो। हालैको वर्षको सबैभन्दा ठूलो दुर्घटना भने सन् 2015 को अगस्तमा भएको थियो, जसमा 160 जनाको मृत्यु हुनका साथै 1000 घाइते भएका थिए। बिहिबारको दुर्घटनाको कारणबारे अनुसन्धान जारी रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। चीनको रासायनिक मल उद्योगमा विस्फोट हुँदा ठूलो धनको क्षति भएको यो समाचार पश्चात अब चर्चा गरौँ भ्रष्टाचारको आरोपमा पक्राउ परेको ब्राजिलको पूर्व राष्ट्रपति मिसेल टेमरले बयान दिन अस्वीकार गरेको प्रसङ्गको। भ्रष्टाचारको आरोपमा पक्राउ परेका ब्राजिलकी पूर्व राष्ट्रपति मिसेल टेमरले बयान दिन अस्वीकार गरेका छन्। बयान लिनका लागि सोधिएका प्रश्नमा उनले मौन बसेर कुनै पनि जवाफ नदिएको स्थानीय अधिकारीहरूले बताएका छन्। आफूमाथि लागेको भ्रष्टाचारको आरोप अस्वीकार गर्दै आएका मिसेललाई बिहिबार पक्राउ गरिएको थियो भने शुक्रबार उनीसँग बयान लिने प्रयास गरिएको थियो। प्रश्नहरूको उत्तर नदिने उनको निर्णयलाई मौन बस्न पाउने अधिकारको अभ्यासका रूपमा लिइएको चिनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। उनलाई भ्रष्टाचार अपराध, आपराधिक सङ्गठन र सम्पत्ति शुद्धिकरणका विषयमा थप छानबिन गर्नका लागि पक्राउ गरिएको प्रहरी अधिकारीहरूले बताएका छन्। हेरौँ यसै सन्दर्भमा तयार पारिएको यो थप सामग्री। भ्रष्टाचारको आरोपमा पक्राउ परेको ब्राजिलको पूर्व राष्ट्रपति मिसेल टेमरले बयान दिन अस्वीकार गरेका छन्। बयान लिनका लागि सोधिएका प्रश्नमा उनले मौन बसेर कुनै पनि जवाफ नदिएको स्थानीय अधिकारीहरूले बताएका छन्। आफूमाथि लागेको भ्रष्टाचारको आरोप अस्वीकार गर्दै आएका मिसेललाई बिहिबार पक्राउ गरिएको थियो भने शुक्रबार उनीसँग बयान लिने प्रयास गरिएको थियो। प्रश्नहरूको उत्तर नदिने उनको निर्णयलाई मौन बस्न पाउने अधिकारको अभ्यासका रूपमा लिएको चिनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। मिसेलले पक्राउ परेपछिको रात रियो सङ्घीय प्रहरी मुख्यालयको हिरासत कक्षमा बिताएको अधिकारीहरूले जनाएका छन्। उनलाई साओ पाउलो स्थित आफ्नै निवासमा रहेकै बेला बिहिबार पक्राउ गरिएको थियो। राजनीतिक कर्मी र कर्मचारी तन्त्रका बीचमा तालमेल गरेर सन् 2014मा अनियमितता गरेको आरोपमा पूर्व राष्ट्रपति मिसेललाई पक्राउ गरिएको अधिकारीहरूलाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ।
पूर्व राष्ट्रपति टेमर सन् 2016 को अगस्तदेखि सन् 2018 को डिसेम्बरसम्म ब्राजिलको राष्ट्रपति रहेका थिए। पदमा बहाल रहेकै बेला भ्रष्टाचारको आरोप लागेपछि मिसेल पदमुक्त भएका थिए। उनलाई भ्रष्टाचार अपराध, आपराधिक सङ्गठन र सम्पत्ति शुद्धिकरणका विषयमा थप छानबिन गर्नका लागि पक्राउ गरिएको प्रहरी अधिकारीहरूले बताएका छन्। यस्तै आरोपमा ब्राजिलमा अन्य राजनीतिज्ञहरू पनि पक्राउ परेका छन्। यसैबीच पूर्व राष्ट्रपति टेमरका वकिल कार्लोस मरुनले सरकारी अभियोजनकर्तासँग उनी विरुद्धको कुनै पनि प्रमाण नरहेको र उनी चाँडै हिरासत मुक्त हुने बताएका छन्। भ्रष्टाचारको आरोपमा पक्राउ परेको ब्राजिलको पूर्व राष्ट्रपति मिसेल टेमरले बयान दिन अस्वीकार गरेको यो समाचार पश्चात अब चर्चा गर्दैछौँ मालीमा महिला तथा बालबालिका सहित कम्तीमा 134 जनाको हत्या गरिएको घटनाको राष्ट्रसङ्घ प्रमुखद्वारा भर्त्सना गरेको समाचारको। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा शनिबार बिहान मालीमा भएको 134 जनाको सामूहिक हत्याको भर्त्सना गरेका छन्। राष्ट्रसङ्घ महासचिवले मालीको एउटा ग्रामीण बस्तीलाई घेरा हाली एक बन्दुकधारी समूहले गरेको आक्रमणबाट महिला तथा बालबालिकासहित कम्तीमा 134 जनाको हत्या गरिएको घटनाको घोर भर्त्सना गरेको छ। राष्ट्रसङ्घ प्रमुख गुटेरेसका सहप्रवक्ता फारहान हकद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। महासचिवले उक्त घटनाको भर्त्सना गर्दै घटनाको तत्काल अनुसन्धान गरी उक्त जघन्य आक्रमणमा संलग्नलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन मालीका अधिकारीलाई आग्रह गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा शनिबार बिहान मालीमा भएको 134 जनाको सामूहिक हत्याको भर्त्सना गरेका छन्। राष्ट्रसङ्घ महासचिवले मालीको एउटा ग्रामीण बस्तीलाई घेरा हाली एक बन्दुकधारी समूहले गरेको आक्रमणबाट महिला तथा बालबालिकासहित कम्तीमा 134 जनाको हत्या गरिएको घटनाको घोर भर्त्सना गर्नुभएको छ। राष्ट्रसङ्घ प्रमुख गुटेरेसका सहप्रवक्ता फारहान हकद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। आगो सागो पेउल गाउँलाई बन्दुकधारी ठूलो समूहले घेरा हाली गरेको आक्रमणमा कम्तीमा 55 जना घाइते भएका थिए। घाइतेमध्ये कैयौँको अवस्था गम्भीर रहेको बताइएको छ। महासचिवले उक्त घटनाको भर्त्सना गर्दै घटनाको तत्काल अनुसन्धान गरी उक्त जघन्य आक्रमणमा संलग्नलाई कानुनी दायरामा ल्याई पीडितलाई न्याय दिलाउन मालीका अधिकारीलाई आग्रह गर्नुभएको छ, हकले भने। विज्ञप्तिमा भनिएको छ, उहाँले मृतकका परिवार तथा आफन्तजन, मालीका जनता तथा सरकारप्रति समवेदना व्यक्त गर्दै घटनामा घाइते हुने सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। त्यस्तै राष्ट्रसङ्घ प्रमुखले मालीका अधिकारीलाई मध्य मालीमा शान्ति तथा स्थायित्व ल्याउने प्रयासलाई दोब्बर गरेर अघि बढ्न आग्रह गरेका छन्। प्राप्त सूचना अनुसार बन्दुकधारीले मध्य मालीको मोप्ती क्षेत्रमा रहेको ओगासागुमा रहेका आदिवासी फुलानी समुदायमाथि जग्गा तथा सिँचाइका लागि भएको विवादमा आक्रमण हुने गरेको छ। मालीमा महिला तथा बालबालिका सहित कम्तीमा 134 जनाको हत्या गरिएको घटनाको राष्ट्रसङ्घ प्रमुखद्वारा भर्त्सना गरिएको यो समाचार सामग्री पश्चात एक छोटो प्रसङ्ग। इराकको मोसुल सहर स्थित टिग्रिस नदीमा एक डुङ्गा डुब्दा कम्तीमा 92 जनाको मृत्यु भएको छ। इराकको स्वास्थ्य मन्त्रालयले 92 जनाको शव प्राप्त भएको र अन्य व्यक्तिहरू बेपत्ता रहेको जानकारी दिएको सीएनएनले लेखेको छ। ढुङ्गामा 200 जनाभन्दा बढी सवार थिए। उनीहरू सबै घुम्नका लागि एक पर्यटकीय आइल्यान्डमा जाँदै थिए, तर यी कसैलाई पनि पौडिन आउँदैन थियो। यद्यपि अधिकारीहरूले नदीमा पानीको बहाव बढेको भन्दै पहिल्यै चेतावनी जारी गरेका थिए। अधिकारीहरूका अनुसार मोसुल बाँधको ढोका खोलिदिएका कारण जलस्तर बढेको थियो। इराकको मोसुल सहर स्थित टिग्रिस नदीमा एक डुङ्गा डुब्दा कम्तीमा 92 जनाको मृत्यु भएको यो छोटो समाचार पश्चात अब पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्राम पश्चात हामी बाँकी प्रसङ्गसहित उपस्थित हुनेछौँ।